यत्रो दुःख कहिले जिन्दगीले गरेको सबै लगिदियो।
सबै लगिदिए।
आफ्नै नाकाको बुढा केही फौजी
अनि किन रुनु भएको त? रुनु हुँदैन न।
के लाग्छ नि भाइ, मेरो कोही रहेनछ नि भनेर लाग्छ।
आमाको चाहिँ यो बिच बाटोमा परदेखि हिँड्दै हिँड्दै आउनु भएको रहेछ। अनि म बाइकमा आउँदै थिएँ, ठ्याक्कै मैले देखेँ। अनि आमा चाहिँ चोरी भयो बाबु,
भाइ सबै लगिदिए, केही छैन, भोक लाग्यो।
भोक लाग्यो। ल ल आमालाई काने पोखरी लानु कि
म गाडीमा चढाइदिन्छु आमालाई काने लगाएर।
त्यहाँ म आइपुगेँ, अहिले म आइपुग्छु। अनि त्यहाँ यसो केही खुवाउँला अनि पठाइदिउँला गाडीमा। ल आमा र म दुईजनै खाना थाल्यो है। अब कति बेर हिँड्नुभयो तपाईँ?
कति हिँड्यो कति
आमा पैसाले पुग्छ नि जानलाई होइन?
पुगे पुग्छ बाबा, जति त्यत्रो दिनुभएको अरब किन छैन भन्नु हुँदैन।
अहिले तपाईँको अनि बसमा पनि चोरी भयो भन्नुभयो, बसमा पनि चोरे पैसा? आमा रुँदै हुनुहुन्थ्यो तपाईँ, बसमा पनि चोरे भन्दै हुनुहुन्थ्यो।
हजुर मेरो कोही छैन भाइ,
हजुर कहाँ हो घर तपाईँको?
भन्दैछु त छाडिया भनेर। मेरो घर 28 र
अब के गर्ने त, म के सहयोग गर्न सक्छु तपाईँलाई?
अलिअलि छ भने भाडा दिनु, खान्छु।
ल आमा म तपाईँलाई भाडा दिन्छु, गाडी चढाएर पठाउँछु अनि घर जानु। ल
गाडीमा नचलाइदिनु, फटा मार्छन् मान्छे
म राम्रो गाडीमा चढाउँछु नि, कि म पुर्याउनु? यो बाइकमा चढ्न जान सक्नुहुन्छ?
लगे।
बाइकमा जान सक्नुहुन्छ आमा?
हजुर
बाइकमा जाने त मसँग
खोइ अब गन्ठ्याङ गुन्ठुङ क्या त यस्तो।
अप्ठ्यारो हुन्छ। म तपाईँलाई गाडी चढाउँछु, हालिदिन्छु होइन, अनि गाडीमा जानु, ठडियामा ओर्लिनु, घर जाँदा त हुन्छ नि। आमा कहाँदेखि हिँड्दै आउनुभयो नि तपाईँ? हजुर
म परै परैदेखि
कहाँदेखि?
पैसा ठाउँको ठाउँ जान्दिनँ भाइ।
ल तपाईँ टेन्सन नगर्नु, म गाडी चढाउँछु। ल
होला किन छु मेरो घरको पनि लगिदिए
घरको पनि पैसा चोरे, अनि अहिले आफूसँग भएको पनि सबै लगे।
लगे, लुगा पनि लगे, लाउने लुगा राम्रा राम्रा लाउने राख्छ किनेका थिएँ, ती पनि लगे। बाकस फोरेर हेर्दै नहुने पारिदिए।
अनि रुँदै रुँदै यसरी कहाँ गएर आउनुभएको त तपाईँ?
अहिले अब भत्ता दिन्छ नि, अनि कहिले दिन्छ भनेर बुहारी छैनी बुहारीबाट गयो कि तर तेर्का खुसामा भनौँ।
पुसमा मात्रै दिने अरे। अनि तपाईँ आउनुभएको थियो गाडीमा, तपाईँको भएको सबै चोरी भयो,
के
पैसाहरू सबै चोरिदिए।
चोरे घरैमा चोरे,
अनि त्यसमा चाहिँ अब अहिले छैन तपाईँसँग
घरैमा त नदिए मेरा पैसा भने
होइन? अनि त तपाईँसँग अब जाने पनि भाडा भएन।
पैसा छैन भाइ, भएदेखि खाउँदै भोक लागिरहेछ,
म तपाईँलाई केही खुवाउँछु, अनि त्यसपछि कि तपाईँलाई मैले गाडी चढाएँ भने उहीँ गएर खाने, कि तपाईँलाई म खुवाएर मात्रै गाडी चढाउँ, के गरौँ भन्नु त?
खाएरै मात्रै भोक लागिरहेछ।
हजुर भोक लागेको छ, केही खुवाउँछु अनि त्यहाँबाट गाडी चढ्नु न त। ल
त्यहाँदेखि चढ्छु नि पैसा भए त रोकिहाल्छ नि।
पैसा भए त खानुहुन्छ। ल म पैसा दिन्छु। कति पैसा दिनु भन्नु त? कति दिनु आमा?
यत्रो दुःख कहिले जिन्दगीले गरेको सबै लगिदियो।
सबै लगिदिए।
आफ्नै नाकाको बुढा केही फौजी
अनि किन रुनु भएको त? रुनु हुँदैन न,
के लाग्छ नि भाइ, मेरो कोही रहेनछ नि भनेर लाग्छ।
त्यसो गर्नु हुँदैन कि। कति पैसा दिनु?
हजुर
कति पैसा दिनु?
कति वर्ष भयो?
कति वर्षको हुनुभयो त लु भन्नु त?
यो भदौदेखि 100मा लाग्यो अरे, भदौदेखि 100 लाग्यो अरे।
76, 100 वर्ष हो र? 100 वर्षको हुनुभयो?
भदौमा जन्मे कि भदौमा 10 वर्ष कि लागे बिहे गर्ने। हजुर
कति दिउँ त आमा पैसा?
हजुर
कति दिउँ पैसा? कति पैसा दिनु?
अब तपाईँका विचारले जति दिनुहुन्छ मैले दिए भन्दा हुँदैन।
लु यो पैसा लानु, यसले तपाईँलाई खाने र जाने पुग्छ। ल ल आमा, एकछिन यता आउनु, यता यता यताबाट।
ल दिँदै
ल राम्ररी जानु ल आमा। तपाईँ मसँग बाइकमा हिँड्नु न त, म पुर्याउँछु कि म गाडी चढाउँछु, पख्नु।
भाइ म चल्दिनँ भाइ, अहिले लडेर
म तपाईँलाई नि म बाइकमा पुर्याउँछु, नभए गाडी चढाउँछु नि त।
चलाइदिनुहुन्छ कि तपाईँ आउँदै गर्नु, म जाँदै
होइन, यहीँ गाडी रोक्छ नि, यहाँ गाडी रोक्छ,
त्यहाँ गाडी रोकेर खाना
रोक्छ आमा, म रोक्छु नि गाडी, म गाडी रोकेर पठाउँछु नि त।
कहाँ जाने आमै?
आमा बिचरा अभर परेर रुँदै रुँदै हिँड्नु भएछ।
बेलबारी जाने भाइ,
बेलबारी
ऊ त्यहाँ पर गाडी चढाउनेसम्म काने पोखरीसम्म लगिदिनु न ल।
ल, काने पोखरीसम्म हिँड्नु ल। हस्,
ल धन्यवाद तपाईँलाई धेरै धेरै, पैसा नलिनु ल आमासँग।
म लिँदिनँ लिँदिनँ लिँदिनँ।
ल अनि म
मैले अघि नै देखेको थिएँ आमै कहाँ हिँडेको होला, कसैको आमा होला, कसैको काकी होला, कसैको सासू होला, एक्लै हिँडिरहेको छिन् भनेर अघि सम्झिँदै गएको।
त्यही त, म त माया लाग्यो होइन, जस्तो घर परिवारलाई पनि अब कहाँ हुनुहुन्छ बुढी आमा हिँडेपछि त होइन, अब कति कुराहरूमा त ठ्याक्कै अब सबै छोराछोरीहरू आफ्नो आफ्नो काममा हुनुहुन्छ, के हुन्छ।
त
उहाँ आउँदा गाडीमा फेरि चोरी भयो अरे क्या, बसमा मेरो चोरी दिए सबै चोरे भन्दै रुँदै हुनुहुन्थ्यो।
ए
अनि घरमा पनि चोरी भएको थियो अरे, फेरि बसमा अहिले पनि चोरी भएर मैले जाने चाहिँ खर्च दिएँ होइन, जाने खर्च पनि दिएँ आमालाई।
अनि
अनि
बेलबारी कहाँ जाने तपाईँ? कहाँनिर बेलबारी?
बेलबारी पुर्याइदेऊ न तिमी चाहिँ।
कहाँनिर हो? कहाँनिर थाहा छ? थाहा छ बेलबारी?
के आमालाई केही थाहा छैन कि छ? घर कहाँ हो?
ठडिया
ए ठडिया, ठडिया नि भन्नुभएको थियो अघिदेखि। त्यसो भनेपछि अब आमाले देख्नु भएको नै रहेछ घर त। मैले आमा पैसाले पुग्छ नि जानलाई होइन?
पुगे पुग्छ बाबा, जति त्यत्रो दिनुभएको अरू किन छैन भन्नु हुँदैन।
मेरी आमा लु छोरालाई आशीर्वाद दिनु होइन, राम्रो होस् भन्नु। तपाईँ पनि यसरी कहिले रुनु नपरोस्, जहिले हाँस्नु परोस् घरमा
मेरो कोही छैन भाइ, न दाजु न भाइ न सबै मरेकै छैन। गाउँको गाडीले ओह्रालो मलाई मात्रै होइन अरूलाई पनि मेरो भाडा दिँदै दिएन।
भनेपछि। अनि अभर परेर कहाँ कति बेर हिँड्नुभयो यति बेरमा?
500 दिएको थियो, 500 दिएको थियो, 200 दिएको थियो।
कति बेर हिँड्नुभयो आमा? कति बेर हिँड्नुभयो? कहाँसम्म हिँड्नुभयो? कति बेर हिँड्नुभयो तपाईँ?
कति हिँड्यो कति
धेरै हिँड्नुभयो, गल्नुभयो नि?
ल म काने पोखरी पुऱ्याइदिन्छु अनि गाडीमा चढाएर पठाइदिन्छु।
बत्ती सत्ती भाइ सबै लगेँ, केही छैन।
ल
घडी पनि राखेँ, ब्याग पनि राखेँ, मोबाइल पनि राखेँ,
मोबाइल के के लगे? मोबाइल
ढाकाको बुलाकी पनि लगेँ, फुली पनि लगेँ। बुझ्छु
अरू के के लगे? धेरै थोक लगे?
भोक लाग्यो।
भोक लाग्यो। ल ल आमालाई काने पोखरी लानु कि
ल म गाडीमा चढाइदिन्छु आमालाई काने पोखरी लगाएर।
त्यहाँ म आइपुगेँ अहिले, म आइपुग्छु अनि त्यहाँ यसो केही खुवाउँला अनि पठाइदिउँला गाडीमा। ल ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ, ल हस् त हस्।
ल ल आमा राम्ररी जानु ल, म आउँछु त्यहाँ तपाईँलाई केही खुवाइदिन्छु म। ल के खाने?
यसो बिस्कुटहरू के।
ल म त्यहाँ अगाडि काने पोखरीमा किनिदिन्छु। ल ल आमा, ल लु जाँदै गर्नु। ल धन्यवाद है। हुन्छ। ल आमा चाहिँ अभर पर्नु भएको थियो अरे, अब हिँड्दै हिँड्दै आउनु भएको रहेछ। मलाई पनि माया लागेर रोकेँ। अब गाडीमा चोरी भएछ, बिचरा बुढी आमाको चोरी भएपछि अलिकति गाह्रो नै हुन्छ, त्यही कारणले गर्दाखेरि हो। ठिक छ, अब मैले पठाइदिएको छु। हस्, thank you so much. म अझै देखाउँछु तपाईँहरूलाई। र यही ठाउँमा चाहिँ टक्कसँगले ओहो प्रदीप सर, के छ
दाइ ठिक छ मेरो दाइ?
के छ अनि खै बोकौँ न त एक हातले पनि। ल नेपालको सबैभन्दा धेरै पैसा कमाउने मान्छे छोटो समयमा ट्र्याक्टरवाला होमा।
कता हिँड्नु ट्र्याक्टरवाला?
ल तपाईँहरू चाहिँ कता टाढै हिँड्नु भएको थियो?
हामी जनकपुर हिँडेको विवाह पञ्चमी मनाउन।
आमामा विवाह पञ्चमी,
राम विवाह हुँदैछ नि त आज।
तपाईँको विवाह चाहिँ कहिले? हामी कहिले जाने?
अब रामले पो त भर्खर गर्दैछन्, अब हाम्रो त श्यामहरूको त।
ए बुवा हो उहाँ चाहिँ। अनि नमस्ते बुवा, उहाँ चाहिँ हाम्रो सबैभन्दा नेपालको धेर पैसा कमाउनेको बुवा। यो काने पोखरी हो नि। लु आमा केही खानुहुन्छ? लु के खाने?
जे भए पनि हुन्छ भाइ, जे भए अलिकति खाउनु।
केर्खादेखि आउनुभएको गाडीमा सबै सुन सुन के के चोरिदिए भन्नुभयो, अनि पैसाहरू चोरेर हिँड्दै आएँ भन्नुभयो। अनि मैले चाहिँ यसो सहयोग आमालाई गरौँ भनेर हो। के दिनु न खानेकुरो ल? चना र आलु खाने आमा? चना र आलु खानु ल। यो चना र आलु खानु ल, चना र आलु
हुन्छ, खाउनु अलिकति।
ल दिनु त आमालाई।
चोकिँदैछ त्यतिकै, थाहा छैन।
है आलु त चोपिन्छ नि त आमा, पिरो हाल्नु खानुहुन्न होला। ठिक छ लु आमा यो खानु त।
खोर्सानी लगाएको छ होला।
छैन खोर्सानी लगाएको, पिरो छैन, पिरो छैन, पिरो छैन अरे, खोर्सानी लगाएको छैन, पिरो छैन आमा,
खोर्सानी त
खानु पर्यो।
चढाएर खानुपर्छ नि। ल दिदी के छ, के के बनाउनुहुन्छ दिदीकोमा?
गाह्रो छ गाह्रो। के हुनु र भाइ, थुक्पा, चाउमिन, मोमो, खिर, चना आलु, चिकन, मटन।
यति बुढी आमाको कस्तो चोर्दिएको हो छ्या
चोरेकै हो कि आमाले ढाँट, पैसा ढाँट्न पनि हुँदैन त्यता बुढाले।
बिचरा। खोइ अब रुनु भयो उहाँमा रुँदै बाटोमा बिजोग बिजोक देखियो
तर विश्वास गर्दैन भाइ, म 5 वर्ष अगाडि फसिसकेको मान्छे हो कि।
हो।
यस्तै गरेर इन्डियाबाट आएन अनि मेरो सबै सुन सुन चोर्ने भनेर आमैले आधी केजी घिउ दिएँ, खाना दिएँ, भरे के भने भोलिपल्ट काठमाडौँ जान्छु, मेरो काठमाडौँमा कत्रो घर छ, म पैसा पठाइदिन्छु।
मलाई आमाका आँसु चाहिँ त्यति उयो होइन कि जस्तो लागेर माया लाग्यो। अब यति खुवाएर पठाउँदा त खुवाएर पठाउँदा त के भयो र, ठिकै हो।
जस्तो लाग्यो। भरे त के को ठग बुढी रहेछन् होइन।
हो
अनि कुखुराको मासु वर्षको दिन ल्याएर
ठिक छ।
एउटा प्यासी दिनुहोस् न, किन प्यास्नु भुलाउँदैछन्।
मैले पनि खाना थालेँ, आलु आलु खाएँ।
के दिनु के दिनु अरे
आलु आलु दिनु न अलिकति आमालाई, अलिक अगाउँची दिउँ आज।
के भन्नु।
यो चाहिँ टोकेन आमा, यो चना टोकेन। ए ल ल आलु आलु दिनुहुन्छ हाम्रो दिदीले, आलु आलु दिनुहुन्छ तपाईँलाई। ल आमा र म दुईजनै खाना थाल्यो है। अब कति चाहिँ मिठो बनाउनु हुँदो रहेछ दिदीले। अब यो भिडियो हेर्ने पनि सबै यही दिदीकोमा आएर खानु। काने पोखरी हो यो। मैले चाहिँ सकेँ अब लगभग, आमाको झर्दै हुनुहुन्छ सक्न आँट्नुभयो। अब म गाडी चढाइदिन्छु आमालाई। आमालाई अब म गाडी चढाइदिएपछि त जान सक्नुहुन्छ नि। साह्रै रुनुभयो अघि, साह्रै माया लाग्यो, अहिले खुसी हुनुहुन्छ नि? खुसी हुनुभयो
यिनदेखि पनि त जानु सक्छु नि।
हो? सक्नुहुन्छ जान अब चाहिँ?
सक्छु।
यहीँदेखि त होइन नि, तपाईँलाई म गाडी चढाउँछु नि।
के छ
म सुवेदी,
त्यति
सुवेदी, म सुवेदी हो। अझै के खाने आमा? अरू के खाने? अब केही खाने अरू?
केही खान्न भो।
पानी खानु। म गाडीमा चढाउँछु आमालाई, अनि त्यसपछि म मेरो गन्तव्यतिर जान्छु। आमा म टिपिदिन्छु नि, ल यो बोक्नु ल।
भो बाबा भो भो
अब भयो। लु यो गाडीमा चढ्नुपर्छ।
यत्रो खर्च गर्नुभयो।
केही होइन नि, आमाको लागि त्यस्तो खर्च हुँदैन धेरै, के को खर्च हुन्छ दाइ। आमा अबर पर्नु भएको रहेछ कि पर बाटोमा, र मैले यहाँ ल्याएर खाजासाजा खुवाएँ होइन। यहाँ चढ्नु आमा, यहाँ बेलबारी, म यहाँ भन्छु नि,
अनि यस्तो बुढी आमा मान्छे उभिनुहुन्छ
बेलबारी ओह्रालो दिनुहुन्छ आमालाई, राख्नु न एकजनालाई, उको बिहा म उभ्याउँदा आउँछु नि त।
अब मान्दैनन् त। अनि अब सबैजना घर जाने मान्छेहरू छन्, कहाँ उभिन्छन् त?
हजुर
सबै घर जाने मान्छे छ।
ए घर एक ठाउँ। अनि बुढी आमाहरूको लागि वृद्ध सिट हुँदैन गाडीमा?
हजुर
कति भाडा हो म दिन्छु दाइ, कति अरे? आमालाई बस्ने ठाउँ दिनु न ल, कसैले बस्ने ठाउँ दिनु न ल, कहाँ मिलाइदिनु न बुवा। त्यहाँ बुढीमा वृद्ध सिट हुन्छ त हौ, अनि गाडीमा कति भाडा? ल त आमालाई पठाइयो। अब त्यही हो कुरा। हस्, thank you so much, हेरिदिनु भयो जतिले, तपाईँहरूलाई विशेष धन्यवाद छ। र आमालाई मैले त्यहाँ ठ्याक्कै पठाएँ, अब खाजासाजा खुवाइवरी नै पठाइयो। त्यसमा आमाले रोएको देखेपछि चाहिँ मलाई माया लागेर त्यसपछि कसैले पनि अबर त पर्नु हुँदैन नि त भन्ने कुरा पनि हो एउटा कुरा चाहिँ, त्यो भएर हो। अनि किनभने आमा, वृद्ध आमाको गाडीमा चोरी भयो, त्यसपछि अबर परेँ भनेर रुँदै रुँदै हिँडेको देखेपछि मन मानेन। र यसमा तपाईँहरूले नराम्रा नराम्रा कुराहरू नभनिदिनु होला, राम्रा कुरा पनि भन्नु होला। अब यस्तै हो, मैले चाहिँ जे देखेँ त्यही गरेँ, तपाईँहरूलाई त्यही देखाएँ। अब यसमा केही पनि त्यस्तो नमानिदिनु होला भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते, सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल आइकनलाई थिच्नु होला। हस् त, thank you so much.